दिदी जेरी पकाएको भिडियो पनि हाल्नु न, हामी पनि तपाईँहरूले जस्तै पकाएर खानु पऱ्यो भनेर दुई चारजना दिदीबहिनीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। अनि उहाँहरूको कमेन्टलाई चाहिँ मध्यनजर राखेर मैले पनि अब जेरी बनाउनु पऱ्यो, खान पनि पऱ्यो कुरुम कुरुम भनेर। अनि मलाई हुन त खासै गुलियोहरू खासै मन त पर्दैन, भए पनि बच्चाको लागि चाहिँ दुध आउँछ अरे जेरी खायो भने भनेर ल्याइदिएको थिएँ। अनि मलाई चाहिँ अलि बच्चालाई दुध नपुगे जस्तो लाग्छ। अनि बेला बेलामा अब बजारमा किनेर खानुभन्दा त घरमै बनाएर खायो भने हुन्छ भनेर अनि मैले चाहिँ जेरी बनाउनुतिर लागेँ। अनि मैले पानीमा चाहिँ चिनी पानीमा चाहिँ अलिकति फुड कलर, अनि त्यसपछि ल्वाङ सुकुमेलको धुलो, अनि अलिकति कागती निचोरेँ। मान्छेहरूले चाहिँ के के हाल्छन् नि, मैले चाहिँ त्यति मात्रै हालेँ। त्यो फुड कलर चाहिँ नहाले पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो हुँदैन। मैले चाहिँ जेरीलाई टलक्क टल्काउनको लागि मात्रै हालेँ है फेरि। अनि अर्को एउटा कचौरामा चाहिँ अलिकति मैदा पिठो लिएँ। अनि त्यसमा चाहिँ मैले त्यसमा पनि फेरि फुड कलरै हालेँ। किन हालेँ भन्दा राम्रो देख्छ भनेर कि, त्यसलाई पनि राम्रो देखाउनको लागि। अनि अलिकति इनो पनि हालेँ। अनि पाउडर हाल्दा पनि हुन्छ अरे, के अरे त्यो सोडा कि के हाल्दा पनि हुन्छ अरे। मैले चाहिँ इनो हालेको फुलाउनको लागि। अनि पिठो चाहिँ राम्रोसँग घोलेर डल्लाहरू नबन्ने गरेर डल्लालाई सबै मारेर त्यो पिठोको डल्लालाई राम्रोसँग के अरे घोलेर अनि अलिकति 2-4 मिनट चाहिँ मैले छोपेर राखिदिएँ कि। अनि मैले चास्नीलाई यसो हेरिरहेको, चास्नी पनि हातमा टाँसिने खालको त्यो मह टाँसे जस्तो हुनुपर्छ कि, ठिक्क त्यतिको टाँसिने भएपछि चाहिँ अनि अब चाहिँ हाम्रो चास्नी बन्यो भनेर त्यसलाई बन्द गरिदिनुपर्छ कि ग्यास, नत्र भनेदेखि धेरै बाक्लो भयो भने राम्रो हुँदैन, धेरै पातलो भयो भने राम्रो, ठिक्क बनाउनुपर्छ चास्नी पनि। अनि जेरी ठिक्क बनाउने बेला भएपछि एउटा फराकिलो भाँडो लिने, अनि त्यसमा तेल हाल्ने, धेरै हाल्नु हुँदैन, धेरै तेल हाल्यो भनेदेखि जेरी माथि माथि तैरिन्छ अनि राम्रो सेप बन्दैन। तर मलाई त जेरीको सेप बनाउन आउने मान्छे त होइन, त्यही पनि ठाँसो ठुसो पारेर बनाइदिन्छु होइन। अनि मैले टक्क लाएर जेरी बनाउनको लागि चाहिँ त्यो चुच्चे भाँडामा भरि पिठो हालेर अनि जेरी बनाउन थालेँ कि। अनि मैले चाहिँ पुन्टुरी पुन्टुरी जेरी चाहिँ किन बनाएँ भने अहिले धेरै बन्छ भनेर मैले पुन्टुरी पुन्टुरी जेरी बनाएर चास्नीमा डुबाइरहेँ कि। अनि मलाई चाहिँ अब त पुन्टुरी जेरीहरू चाहिँ किन सेप मिलेन भन्दा मलाई सेप बनाउनै आउँदैन, यत्रो खाने चिज है, जस्तो बने पनि भइहाल्यो नि, किन राम्रो चाहियो, चपाएरै खाने हो, जति राम्रो जेरी बनायो नि भनेर मैले चाहिँ यसरी बनाएँ। तपाईँहरू बनाउनु होला।